You are watching BMHD Television.
ॐ शरणागत दीनार्त परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 30 गते बिहिबार, तदनुसार सन् 2019 जुन 13 तारिक, ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि, चित्रा नक्षत्र, बरियान योग, वणिकरण, आनन्द आदि योगमा चार योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा सफल हुनेछ भने उत्तर र पूर्व दिशाको यात्रा त्यति राम्रो हुने देखिँदैन। आज 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा र नयाँ काम सुरुवात नगर्नु नै बेस हुनेछ। दर्शकवृन्द, आज निर्जला एकादशी व्रत। सूर्यादि नवग्रहहरूको हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ त्यसको जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईमा एक प्रकारको जिद्दीपना बढेर जानेछ। म जे छु ठिक छु, मैले जे बोलेँ ठिक बोलेँ भन्ने एक प्रकारको घमण्डले गर्दा तपाईँका सहयोगीहरू टाढिनेछन्। साथीभाइहरूको साथ पनि त्यति रहने देखिँदैन। यात्रा पनि कष्टकर बन्नेछ। दर्शकवृन्द, आज दाम्पत्यमा पनि त्यति सोचे जस्तै सरसल्लाह हुँदैन, मनमुटाव बढेर जानेछ। तसर्थ अलिकति आज तपाईँ विशेष कुनै पनि काम सुरु नगर्नुहोला। घर घरायसी सरसल्लाह बिना कुनै पनि काम नगर्नुहोला र घरबाट धेरै टाढाको यात्रा पनि नगर्नुहोला। तपाईँले विशेष गरी आज गणेशजीको पूजा अर्चना गर्नुहोस् र मङ्गलको मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेता गुसेजिन्वती यो मन्त्र 108 पटक जप गर्नुहोस्। सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न सक्ने योग्य ब्राह्मण गुरुलाई बोलाएर गराउनुहोस्, अनि मात्र दिन अनुकूल बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुनेछ। जग्गा जमिनमा भने नपत्याउने तरिकाले आफन्तबाट नै केही मुद्दा मामिलाको झमेला पर्न सक्छ, त्यसमा होस पुर्याउनुहोला। लेनदेनको कारोबारमा पनि सचेत बन्नुहोला। तपाईँको आज स्वास्थ्यमा भने क्रमशः सुधार हुँदै जानेछ। आँट साहस पराक्रम प्रशस्त मात्रामा बढ्नेछ। टाढाबाट सुमधुर समाचार श्रवण गर्नाले मन अत्यन्त पुलकित हुनेछ। दर्शकवृन्द, तपाईँले आज विशेष गरी देवीको पूजा अर्चना गरे दिन सोचे जस्तै तरिकाले व्यतीत गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। यात्रामा सफलता मिल्नेछ। रोजगारमा पनि तपाईँलाई सफलता मिलेको अनुभूति हुनेछ। आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। धेरै दुःख कष्ट गरेर भए पनि, सङ्घर्ष गरेर भए पनि म सुख प्राप्त गर्दछु, आनन्दले रमाउँछु भन्ने भावना तपाईँमा बढ्दछ। सबैलाई अनुकूल तरिकाले राख्छु, सबैलाई चाहिँ समान तरिकाको व्यवहार गर्छु भन्दा भन्दै तपाईँ आफै नै असन्तुलित बन्ने अवस्था पनि नआउला भन्न सकिन्न। तसर्थ आफ्नो कर्तव्य के हो त्यसमा चाहिँ एकदम ध्यान दिनुहोला। अनावश्यक चियो चर्चो चाहिँ नगर्नु नै तपाईँको लागि राम्रो हुनेछ। घुँडाको समस्याले तपाईँलाई दुःख दिनेछ। यात्रामा होस पुर्याउनुहोस्। तपाईँले आज विशेष गरी देवीको पूजा अर्चना गर्नुका साथसाथै लक्ष्मी नारायणको पनि पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। मिष्टान्न भोजनको योग पनि राम्रो रहेको देखिन्छ। दर्शकवृन्द, घरमा माता पिताबाट तपाईलाई सोचे जस्तै आशीर्वाद प्राप्त हुनेछ। सन्तानहरू पनि तपाईको अनुकूल बन्नेछन्। तपाई यदि गृहस्थ आश्रममा हुनुहुन्छ भने तपाईको गृहस्थ आश्रम नमुना बन्नेछ। दर्शकवृन्द, अचल सम्पत्ति जोड्ने योग पनि आइपरेको छ। तपाईले आज विशेष गरी राति सुत्ने बेलामा तपाईले चाहिँ चाँदीको भाँडोमा दुध खानुभयो भने तपाईको जुन स्वास्थ्यको समस्या हो त्यो समस्या जानेछ। अरू पक्ष उत्तम रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारले तपाईलाई फाइदा हुने देखिन्छ। सरकारी क्षेत्रमा लाग्नुभएकाहरूका लागि पनि चाहिँ बढुवा हुने, पदोन्नति हुने योग आइपरेको छ। दर्शकवृन्द, यदि तपाईँ न्यायिक क्षेत्रमा हुनुहुन्छ भने अनावश्यक विवादमा पर्न सक्नुहुन्छ, होस पुर्याउनुहोला। तपाईँले आज विशेष गरी सूर्यलाई रातो फुल, रातो चन्दन, अक्षता आदिद्वारा पूजा अर्चना गर्नुहोस् र सूर्यलाई अर्घ दिनुहोस्। ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। यो मन्त्र उच्चारण गरेर चाहिँ अर्घ दिनुहोस्, नमस्कार गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। पठन पाठनमा त्यति ध्यान जाने छैन। मन अलिकति चञ्चल हुनेछ। एकाग्र हुनको लागि तपाईले योग ध्यानको सहारा लिनुपर्नेछ। स्वास्थ्य पनि तपाईको अलिकति गडबड नै देखिन्छ। खानपानमा सचेत बन्नुहोला, सात्विक भोजन गर्नुहोस्। आज तपाईले विशेष गरी अलिकति रगतको विकारको शिकार पनि तपाई बन्न सक्नुहुन्छ, त्यसमा पनि सचेत बन्नुहोस्। व्यापार व्यवसाय भने राम्रै रहेको छ। सन्तान पक्षबाट तपाईलाई सन्तुष्टि मिलेको अनुभूति हुनेछ। तपाईले विशेष गरी शिवजीको पूजा अर्चना गर्नुका साथसाथै लक्ष्मीनारायणको पनि चाहिँ ध्यान पूजा गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। दाम्पत्यमा केही दरार नआउला भन्न सकिन्न। सन्तानबाट पनि केही असन्तुष्टि हुने देखिन्छ। स्वास्थ्य पनि अलिकति खराब नहोला भन्न सकिन्न। तर आफूले गर्दै गरेको कामबाट भने अलिकति आत्मसन्तुष्टि बढेको महसुस हुनेछ। पराक्रम पनि बढेर जानेछ। मुद्दा मामिलाको झमेलामा पनि तपाईँको आज जित हुने देखिन्छ। देवीको अनुष्ठान गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अनावश्यक झैझमेलामा पर्ने देखिन्छ। आफ्नो बोलीले गर्दाखेरि पनि अलिकति पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ बोलीमा अलिकति सजगता अपनाउनु होला। सकेसम्म आज तपाईँ 9 बजेसम्म मौन व्रत नै बस्नु राम्रो भन्छ आजको दिन तपाईँको लागि। साथसाथै अरू पक्ष भने तपाईँको राम्रो रहेको छ। दाम्पत्यमा राम्रो देखिन्छ। सन्तान पक्ष पनि राम्रै रहेको छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज अलिकति होस पुर्याउनु पर्ने देखिन्छ। गणेशजीको आराधना गर्नुहोस्, सूर्यको आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। स्वास्थ्यमा केही गडबडी हुनेछ। लगानीहरू उठ्न सक्छन्। साथसाथै नयाँ सम्बन्ध पनि स्थापित हुने देखिन्छ। नयाँ इष्टमित्र कुल कुटुम्बहरूसितको सम्बन्धले मनमा अलिकति उत्साह बढाउने देखिन्छ। दर्शकवृन्द, नयाँ समाचार तपाईँको लागि एउटा चाहिँ उत्साहवर्धक समाचार पनि सुन्न सकिनेछ। सन्तानबाट अत्यन्त सन्तुष्टि रहेको छ, तर तपाईँको मन भने जतिसुकै सुख सन्तुष्टि भए तापनि अलिकति केही बेचैनको रूपमा रहेको देखिन्छ। दर्शकवृन्द, कुलदेवतालाई पूजा अर्चना गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेको लागि आजको दिन अत्यन्त सफल मानिन्छ।
आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा बढेर जानेछन्। मान सम्मानको योग पनि राम्रो रहेको देखिन्छ। राजनीतिमा लागेका लागि पनि आज अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ, किनकि तपाईँले नसोचेको पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुने देखिन्छ। तपाईँका सहयोगीहरू अत्यन्त सहयोगका लागि लालायित भइरहेका छन्। रोजगारका क्षेत्रमा लागेका लागि भने अलिकति असन्तुष्टि अथवा आफूले भनेको जस्तो नभएको हो कि भनेर अलिकति केही न केही मनमा चिन्ता पर्ने देखिन्छ। तसर्थ तपाईँले आज दुर्गा सप्तशती स्तोत्र पाठ गर्नुहोस्। सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न अरूलाई गराउनुहोस्। दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्रो मानिन्छ आजको दिन। दर्शकवृन्द, तपाईँले नयाँ कारोबार पनि गर्ने देखिन्छ। आज तेल फलाम सम्बन्धी कारोबारले तपाईँलाई अत्यन्त फाइदा हुने देखिन्छ। पारिवारिक सुख समृद्धिको योग पनि आइपरेको छ। आज परिवारमा विशेष माङ्गलिक कर्म हुने देखिन्छ। आज साथसाथै तपाईँले पनि आज विशेष गरी कालिका सहस्त्रनाम स्तोत्र पाठ गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईँले सोचेका कामहरू हुँदै जानेछन्। दाम्पत्य अत्यन्त सुमधुर रहनेछ। टाढाको यात्रा पनि अत्यन्त फलदायी हुने देखिन्छ। नयाँ रोजगारका अवसरहरू प्रशस्त मात्रामा प्राप्त हुनेछन् दर्शकवृन्द। साथसाथै तपाईँको आज सन्तान सुखको योग पनि अत्यन्त राम्रो रहेको छ। तपाईँले पनि आज विशेष गरी गणेशजीको आराधना गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, विभिन्न जानकारीहरू दिने क्रममा यहाँहरूलाई आज म वास्तु सम्बन्धी केही जानकारी दिन चाहन्छु। व्यावसायिक केन्द्र र वास्तु सिद्धान्त अथवा हामी कुनै व्यापार व्यवसाय गरिरहेका छौँ, कुनै चाहिँ अब भनौँ व्यावसायिक केन्द्र होस् अथवा सामान्य पसल नै किन नहोस्, त्यसको चाहिँ बारेमा म विशेष जानकारी दिन चाहन्छु। दर्शकवृन्द, स्थापत्य वेदको मूल सार नै वास्तु सिद्धान्त हो। पृथ्वी, जल, तेज, वायु र आकाशद्वारा निर्मित चराचर जगतको यही समन्वयमा वास्तु विज्ञानको विशेषता झल्कन्छ। दर्शकवृन्द, वास्तु भनेकै पृथ्वी, जल, तेज, वायु, आकाशलाई तत्तत् ठाउँमा राम्रोसँग मिलाउनु हो। स्थूल तथा सूक्ष्म प्राकृतिक प्रभावलाई प्राणी मात्रको अनुकूल उपयोगमा लिनु नै वास्तु सिद्धान्तको असली पहिचान हो। बस निवासी धातुबाट निर्मित वास्तु शब्दको अर्थ हो निवास, वास, स्थान, आवास आदि। बसति धर्मार्थ काम मोक्षार्थम यत्र इति वास्तु, अर्थात् जहाँ बस्ने मानव मात्रलाई धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थ सहजै प्राप्त हुन्छ, त्यही नै वास्तु हो, त्यो नै वास्तु हो। चार पुरुषार्थ मध्ये अर्थको लागि अहिलेको युगमा अत्यन्त उपयुक्त मानिन्छ व्यावसायिक केन्द्र वा पसललाई। सम्पूर्ण जगतको अधिष्ठाता देवता नै वास्तु पुरुष हो। दिशा ज्ञान र उसको प्रभाव क्षेत्रमाथिको विशद विवेचना नै वास्तु विज्ञान हो। त्यसैले वास्तुशास्त्रको महत्त्वलाई कुनै पनि क्षेत्रमा नकार्न सकिँदैन। दर्शकवृन्द, वास्तु सिद्धान्तलाई राम्ररी पालन गर्नाले नै निश्चित रूपमा दोकानदार वा कुनै व्यावसायिक प्रतिष्ठानका व्यक्तिले आफ्नो बिक्रीलाई बढाउन सक्दछन्, अधिकाधिक अर्थ आर्जन गर्न सक्दछन् र जीवनलाई सफल बनेको अनुभूति गर्न सक्दछन्। पूर्व, पश्चिम, उत्तर, दक्षिण गरी चार दिशा र ईशान, आग्नेय, नैऋत्य, वायव्य गरी चार कोण हुन्छन्। दर्शकवृन्द, पसलको मुख विभिन्न दिशामा हुन सक्छ। त्यसैले विभिन्न दिशा अनुसार वास्तु सिद्धान्तको पालना गर्नुपर्दछ। दर्शकवृन्द, आज म पूर्व फर्किएको पसल कस्तो हुनुपर्दछ, के गर्नाले पूर्व फर्किएको पसलबाट त्यो पसलको मालिकले आफ्नो चाहिँ अवस्था अत्यन्त उत्तम बनाउन सक्दछन्, सफलता प्राप्त गर्दछन् व्यापारमा भन्ने कुरो म जानकारी दिन चाहन्छु। पसलको मालिकले बस्ने सर्वोत्तम दिशा यदि पूर्वमुखी पसल छ भने आग्नेय कोण हो। आग्नेय कोण भनेको पूर्व र दक्षिणको बीच भाग हो। दर्शकवृन्द, बस्दा पसलमा बस्ने मुख्य मान्छेको चाहिँ मुख उत्तरतिर फर्किएको हुनुपर्दछ। अर्को नम्बरमा रहेको छ पसलको ढुकुटी पसल साहुको देब्रेतिर हुनुपर्दछ। दर्शकवृन्द, यदि पसलमा दुईवटा सटर छ भने ईशान कोण उत्तर पूर्वको सटर चाहिँ प्रयोग गर्नुपर्दछ र अर्को सटर भने बन्द गर्नुपर्दछ। तर त्यो सम्भव छैन भने बराबर दुईवटै सटरको प्रयोग हुनुपर्दछ। यदि एउटा सटरबाट मात्रै प्रयोग भएको छ, अर्को प्रयोग भएको छैन भने त्यो अनुकूल मानिँदैन। पसलको सिँढी पूर्वी ईशान अर्थात् उत्तर पूर्व कोणको चाहिँ पूर्वतर्फ भएको हुनुपर्दछ। ईशान कोणबाट अलिकति पूर्वतर्फ चाहिँ भएको हुनुपर्दछ। यस्तो भयो भने पूर्वमुखी पसलबाट चाहिँ जसले चाहिँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ पूर्व फर्केको पसलबाट, उहाँहरूले सोचे जस्तै व्यापार व्यवसाय गरेर एउटा चाहिँ वास्तु पुरुषको आशीर्वादको रूपमा प्रशस्त मात्रामा लक्ष्मीको कृपा प्राप्त गरेर सानन्दको जिन्दगी जिउन सक्नुहुनेछ। दर्शकवृन्द, वास्तु सम्बन्धी विभिन्न जानकारी म अरू एपिसोडहरूमा पनि दिँदै जानेछु। यहाँहरूलाई कुनै जानकारी छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजलाई बिदा हुने बेला भइसकेको छ। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
You are watching BM HD Television.